क्लास 10 को सिक्वेन्स एन्ड सिरिजबाट आज क्वेसन नम्बर 11 हो यो है। 10 को लागि यहाँ के भनेको छ भने 11 ए मा दिएको छ, there are n arithmetic mean between 7 and 27. If the second mean is 15, find the common difference अनि the value of n, the remaining means भनेर भनेको छ। यहाँ के भनेको छ भने 7 र 27 को बीचमा केही अर्थमेटिक मिनहरू छन् है। तिनी अर्थमेटिक मिनहरू हामीले पत्ता लगाउनु पर्नेछ। साथमा हामीले चाहिँ कमन डिफरेन्स पनि पत्ता लगाउनु पर्नेछ है। अनि त्यो एन अर्थमेटिक मिन भनेको एन भनेको कति रहेछ त, कतिवटा छन् त, त्यो पनि पत्ता लगाउनु पर्नेछ है। त्यसको लागि हामी अब सल्युसन गरौँ। Let m1, m2, m3 है are mn पनि लेखौँ यहाँ, mn are the n arithmetic means between यहाँ 7 and 27 लेखौँ है। 7 and 27, 7 र 27 को बीचमा n arithmetic मिनहरू चाहिँ मानेको यहाँनिर है, m1 m2 m3 dot mn भनेर मानेको। अब त्यस्तो भयो भने के हुन्छ भने अब यो 7 र 27 को बीचमा भनेको छ नि, त्यही भएर 7, m1, m2, m3 है डट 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 गराएँ मैले 27 is an AP है, अर्थमेटिक प्रोग्रेसन एपीमा भयो। अब हामी के गर्छौँ त भन्दाखेरि यो 7 अब यस्तो भइसकेपछि त यो 7 चाहिँ के भयो, फर्स्ट टर्म भयो, 27 चाहिँ के भयो, लास्ट टर्म भयो है। अनि यहाँनिर फेरि अर्को क्वेसन पनि दिएको छ, सेकेन्ड मिन भनेर पनि दिएको छ है, त्यो पनि लेखाउनु नभए। सेकेन्ड मिन भनेको हामी m2 है, यो भनेको कति दिएको छ भनेपछि 15 दिएको छ है सेकेन्ड मिन। अब हामीलाई थाहा छ नि, we have, अब के गरौँ त भन्दाखेरि यो सेकेन्ड मिन पनि दिएको छ, अनि आएर फर्स्ट टर्म र के दिएको छ, लास्ट टर्म पनि दिएको छ भने अब हामीसँग फर्मुला जुन छ यो सेकेन्ड मिनवाला है, यो सेकेन्ड मिनवाला चाहिँ फर्मुला लगाउँ हामी। अब m2 भनेको के हो त भन्दा a plus 2d हो, a plus 2d। m2 को भ्यालु छ कि हामीसँग 15 is equal है, a भनेको पनि हामीसँग यो a भनेको हाम्रो फर्स्ट टर्म हो है। अब a भनेको हामीसँग के छ, 7 छ है, त्यसकारण यहाँ 7 प्लस 2 टाइम्स d गर्ने अनि अर गरेर यो 7 लाई यता ल्याउँ, 15 माइनस 7 प्लस 2d है, अनि अर यो इक्वल हो यो 2d is equal to 15 minus 7 भनेको 8 अर d भनेको 4 आयो है। हामीलाई के भनेको छ भने यहाँ सुरुमा कमन डिफरेन्स निकाल भनेको थियो है। यहाँनिर मैले यहाँनिरबाट यसलाई फर्स्टमा नि यो हाम्रो कमन डिफरेन्स निकाल भनेको थियो। अनि सेकेन्डमा हाम्रो के भनेको छ भने the value of an भनेको छ है, एन भने कति हो भनेको छ, त्यसकारण फेरि हामी एनको भ्यालु चाहिँ हेर्नु है। अगेन अब दोस्रो गरौँ त, अगेन भनेर अब हामीले के गर्ने त भन्दाखेरि कमन डिफरेन्स डी बराबर मैले फर्मुला लेख्न खोजेको है यसबाट पहिला b minus a by n plus 1 हुन्छ है। अब डी भनेर हाम्रो आइसकेको छ कि है, डी भनेर आइसकेको छ, 4 लेखेँ मैले, is equal बी भनेको लास्ट टर्म 27 छ, 27 माइनस फर्स्ट टर्म ए छ, यो ए भनेको 7 छ है, बाई एन भनेको त हामीलाई थाहा छैन, त्यही नै पत्ता लगाउने हो, एन प्लस 1। अर अब यसलाई मल्टिप्लाई गरौँ है, 4n plus 4 is equal 27 minus 7 भनेको कति भयो त 20 भयो। Or 4n is equal 20 minus 4 भनेको 16 भयो। अर अनि एन भनेको 4 भयो, यो 4 यता डिभाइड हुन गएको त्यही भएर 4 हुन गयो है। अब एन पनि हामीलाई थाहा भयो है, नम्बर अफ मिन्स अथवा चाहिँ एनको भ्यालु भन्ने चाहिँ देयरफोर त्यो पनि लेखिदिउँ न नभए नम्बर अफ मिन्स एन भनेको 4 रहेछ। अब हामीलाई रिमेनिङ भनेर भनेको चाहिँ थर्डमा के भनेको छ भने यहाँनिर दिएको छ थर्डमा the remaining means भनेर चाहिँ। अब रिमेनिङ मिन्स भनिसकेपछि सेकेन्ड दिएको छ, पहिला फर्स्ट मिन्स निकालौँ है। फर्स्ट मिन्स भनेको हाम्रो के हो, एम1 हो। हामीले यहाँ माने पनि छौँ यहाँनिर यहाँ माथि एम1 भनेको ए प्लस डी हुन्छ है। ए भनेको हामीसँग कति छ भनेपछि यहाँ पहिले सुरुमै दिएको थियो 7 प्लस डी भनेको 4 छ, त्यसकारण 11 भयो, 7 प्लस 4। अब एम2 पहिले दिइसकेको छ, त्यही भएर मैले एम3 निकालेँ। अब एम3मा के गर्ने त भन्दा ए प्लस 3d गर्ने, 7 प्लस 3 टाइम्स 4 गरेर 7 प्लस 12 गरेर 19 गर्ने। अब है 3 4 त कति भयो 12 भयो, डी भनेको त्यो छ 3d गयो हजुर। अब एम4 निकालौँ है। एम4 भनेको ए प्लस 4d हो, त्यसकारण 7 प्लस 4 टाइम्स 4 गर्ने, 7 प्लस 16 भनेपछि 23 भयो है। देयरफोर रिमेनिङ भनेर सोधेको छ है, मिन्स are एउटा भयो 11, अर्को भयो 19 एन्ड 23 है। यही नै हाम्रो के भयो त एन्सर भयो। हाम्रो चाहिँ यहाँनिर चाहिँ नम्बर अफ मिन्स यहाँबाट भयो थियो, अनि यहाँबाट निकालेको थिएँ मैले यो थर्ड नम्बरको यहाँनिर चाहिँ सोधेको थिएँ है। 11को बी है। अब 11को बी हेरौँ। There are n arithmetic mean between 24 and 64. If the fourth mean is 56, find the common difference, the value of n, the remaining means भनेर भनेको छ। लेट गरेर मानौँ, let m1, m2, m3, mn are the n arithmetic means between यहाँनिर 24 र 64 भनेको छ है, 24 and 64, 24 र 64 को बिचमा है यो एनवटा मिन्सहरू छन् भनेको सोल्युसन लेखौँ यहाँ SOLUTION solution. अनि अब यति लेखिसकेपछि अब हाम्रो यहाँनिर क्वेसन के छ भनेपछि यो 24 र 64 को बिचमा भनेको छ नि, त्यस कारणले के हुने भयो त भन्दा यो 24, m1, m2, m3, अब यो 64 is an AP भयो कि है, अर्थमेटिक प्रोग्रेसन भयो, यसरी भयो है। अब 24 र 64 को बिचमा यदि के छन् त भनेपछि यानि अर्थमेटिक मिन्सहरू छन् भनेको है। अब मैले यहाँनिर के लेखेँ भनेपछि अब फर्स्ट टर्म लेखेँ, यहाँ अघि लेखेको थिएन मैले, फर्स्ट टर्म ए भनेको कति भयो 24, अनि लास्ट टर्म बी भनेको 64। अर्को यहाँ के दिएको छ भनेपछि फोर्थ मिन भनेको दिएछ है, M4 भनेर दिएको छ, 56 दिएछ। अब के गरौँ भनेपछि नाउ अब हामीलाई के थाहा छ भन्दाखेरि M4 fourth mean भनेको ए प्लस 4D हो। ए प्लस के 4D हो। M4 भनेको त 56 दिएको छ। 56 is equal to A भनेको त हाम्रो फर्स्ट टर्म हो 24 छ यहाँ, 24 प्लस अनि 4 टाइम्स डी भनेको। अब के गरौँ भनेपछि यो 56 मा यता ल्याएर यो घटाइदिउँ। 4D is equal to 4D is equal to 56 minus 24, यसलाई यता ल्याएको यहाँ। D is equal to एकचोटि घटाएर ल्याइदिउँ, 6 मा 4 गयो 2, अनि यहाँ 5 मा 2 गयो 3 होइन, बाई 4 पनि गरिदिएँ मैले एकैचोटि। डी भनेको 8 आयो है, डी भनेको के आयो 8 आयो। अगेन अब हाम्रो फेरि यो के छ भने COM common difference है, कमन डिफरेन्स डी भनेको के हुन्छ B minus A by N। यो हाम्रो यो निकाल भनेको छ, यो चाहिँ यसमा चाहिँ हाम्रो डी निकाल भनेको छ है, कमन डिफरेन्स डी निकाल्ने भनेको छ, यसमा फेरि एन निकाल भनेको छ। त्यही भएर अब कमन डिफरेन्स 8 आएको छ यहाँनिर। 8 is equal be भनेको 64 माइनस ए भनेको 24 बाई एन भनेको हामीलाई यो सरी कहाँ एन प्लस 1 हो यो फर्मुला, अनि एन भनेको त हामीले पत्ता लगाउने हो एन प्लस 1 है। अब अरू के गर्ने त भन्दाखेरि यसले यसलाई क्रस मल्टिप्लाई गर्ने, 8n plus 8 is equal 64 minus 24 भनेको 40 हुन्छ, or 8n is equal to के 40 माइनस 8 हुन्छ, or 8n is equal to 32 भयो, or n is equal to 32 by 8 भनेको 4 आयो। नम्बर अफ मिन चाहिँ कति रहेछ चारवटा रहेछ। अब रिमेनिङ मिन्सहरू चाहिँ के के छन् त हामीले त्यो निकाल्ने है। M1 भनेको ए प्लस डी हो, ए प्लस डी, ए भनेको हाम्रो के छ भनेपछि ए भनेको 24 छ, 24 प्लस डी भनेको 8 आएको छ, 24 र 8 कति हुने भयो त 32। त्यस्तै M2 भनेको ए प्लस 2D हो, 24 प्लस 2 इन्टु 8, 24 प्लस 16 है कति हुने भयो 8 दुना 16 40 हुने भयो होइन। अनि M3 भनिसकेपछि ए प्लस 3D भयो, 24 प्लस 3 इन्टु 8 गरेर कति हुने भयो भनेपछि 24 प्लस 24 हुने भयो होइन, 24 प्लस 24 गरेर कति भयो 48 हुने भयो है। यो 32 40 48। अब अर्को हाम्रो M4 हो, M4 भनेर त हामीलाई दिइसकेको छ। M4 भनेको 56 हो, M4 भनेको 56 हो, चारवटा मात्रै हुन्छ नि यो, त्यही भएर तिनवटा हामीले निकालिसकेका छौँ भने देयरफोर अब निस्क्यो 32 40 48 एन्सर हो। Remaining means are 32, 40 and 48। Remaining निकाल्ने भने चाहिँ चारवटामा तिनवटा निकाल्ने, एउटा पहिले दिइसकेको छ है। यही नै हाम्रो के भयो त एन्सर भयो। क्वेसन नम्बर 12 को एमा के दिएको छ भने there are n arithmetic mean between 1 and 19. If the ratio of the first mean to last mean is 1:4 दिएको छ रेसियोमा। त्यस पछाडि सोधेको छ common difference, the value of n अनि the means, यिनीहरू निकाल भनेको छ। अब सल्युसन गरौँ।
लेट भनेर मानौँ है, M1 M2 M3 dot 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 MN है are the N R I T H M E T I C arithmetic means between 1 and 19 है, 1 and 19, 1 र 19 को बिचमा n arithmetic mean छन्। त्यसकारण अब के हुने भयो भने 1, m1 m2 m3 अनि 19 है is an AP arithmetic progression भइहाल्यो है। अब लेखौँ यहाँ फर्स्ट टर्म भनेर, सरी फर्स्ट टर्मलाई ए ले जनाएँ मैले। फर्स्ट टर्म ए भनेको कति छ? 1 छ है। लास्ट टर्म अनि बी भनेको कति छ त? 19 छ है। अब यहाँनिर क्वेसनले के भनेको छ भने first mean to last mean भनेको छ, को रेसियो भनेको छ नि। फर्स्ट मिन र लास्ट मिनको रेसियो भनेको भएर अब हामी फर्स्ट मिन निकालौँ है त। M1 भनेको now M1 भनेको के हुन्छ? ए प्लस डी हुन्छ नि है। ए भनेको 1 प्लस डी भनेको डी भइहाल्यो, 1 प्लस डी। त्यस्तै एमएन भनेको है, एमएन भनेको यो 19 भन्दा अलि अगाडिको नम्बर हो। यसको र यसको फरक भनेको कमन डिफरेन्स, त्यही फरक हो, एक स्टेप तल हो कि यो। त्यही भएर लास्ट टर्म भन्दा डीलाई घटाइदियो भने यो यहाँको नम्बर आउँछ है। जस्तो बी माइनस डी गर्न मिल्छ कि यहाँ। अब बी भनेको हामीसँग कति छ? 19 माइनस डी त हामीसँग छैन, यो त पत्ता लगाउने नै हो हामीले है। त्यस कारणले अब हामी के गर्न सक्छौँ त भन्दाखेरि बाई the question, क्वेसनले के भन्छ भने यो फर्स्ट मिन र लास्ट मिन, जस्तो M1 by MN भनेको 1:4 अरे के, 1/4 अरे यसको रेसियो। अब M1 भनेर त हामीले भ्यालु निकालिसकेका छौँ है। अर गरेँ मैले 1 प्लस डी बाई MN भनेको फेरि यहाँ निकालेको छु 19 minus d, 19 minus d is equal 1/4। Or अब क्रस मल्टिप्लाई गरौँ, 4 plus 4d is equal to 19 minus d भयो यसले यसलाई गर्दा है। अर 4d भनेपछि यो डी यता आउँदा के हुने भयो? 5d is equal to अनि 19मा यो 4 माइनस हुने भयो, कति भयो? 15। अर डी भनेको हाम्रो आउने भयो 5 3 15, 3 आयो है। डी भनेर हामीलाई पहिला चाहिँ क्वेसनमा त्यो सोधेको छ, कमन डिफरेन्स निकाल्ने भनेर सोधेको छ है। त्यही भएर मैले कमन डिफरेन्स यो डी निकाल्ने। Therefore COMMON common DIFFERENC common difference d is equal to कति आयो? 3। अब सेकेन्डमा के भनेको छ भनेपछि सेकेन्डमा हामीलाई the value of an भनेको छ है। The value of an भनेको चाहिँ अब यसको सङ्ख्या निकालौँ है, कतिवटा रहेछ नि त यो भनेर निकाल्ने। जस्तो अब फेरि हामीसँग we have, मैले लेखेँ यहाँनिर d is equal to common difference हो यो, d is equal to b minus a by n plus 1 हुन्छ। डी भनेको हाम्रो आइसकेको छ नि 3 is equal be भनेको लास्ट टर्म हो यो 19 माइनस ए भनेको 1 छ, एन प्लस 1, एन त हामीले पत्ता लगाउने हो, केही नभएपछि 1 छ, मैले यहाँनिर 1 राखिदिएँ एकछिन बुझ्नको लागि। अनि 3n plus 3 is equal 19 minus 1 भनेको 18, 19 माइनस 1 भनेको 18 भयो है। अर अब 3n यो 3 उतातिर गयो है, 3n is equal to minus हुँदाखेरि कति भयो? 15। अर एन भनेको 5, ल पाँचवटा मिनहरू रहेछन् है। कतिवटा मिन रहेछन्? पाँचवटा मिन। अब यो एनको सङ्ख्या पनि आयो, number of means, number of means n is equal to कति आयो त? 5। अब हामीलाई फेरि थर्डमा के सोधेको छ क्वेसनले भनेपछि तिनवटा मिनहरू भएका मिनहरू सबै निकाल भनेको छ, जति छन् त्यतिवटा पाँचवटा। पहिला मैले M1 निकालेँ, मैले M1 भनेको ए प्लस डी, ए भनेको 1 छ, प्लस डी भनेको 3 आइसकेको छ, 4। M2 भनेर निकालेँ फेरि मैले ए प्लस 2d हुन्छ है, 1 प्लस 2 इन्टु 3, डी भनेको 3 हो, त्यही भएर 1 प्लस 6 is equal to कति भयो? 7 भयो। फेरि M3 भनेर निकालेँ मैले ए प्लस 3d है, 1 plus 3 times 3 is equal to 1 plus 9 is equal to 10। फेरि M4 पनि निकाल्नु पर्यो, a plus 4d is equal to 1 plus 4 times 3, 1 plus 12 गरेर कति भयो त? 13। अब M5 last, यो पनि निकालौँ, ए प्लस 5d भयो, 1 प्लस 5 टाइम्स 3 गरेर 1 प्लस 15 is equal to कति भयो त? 16। अब हामीलाई चाहिँ यिनै हुने हाम्रो चाहिँ मिन्सहरू, therefore REQUIRED required means are भनेर लेखेँ मैले यहाँनिरबाटै 4, 7, 10, 13 and 16। यही नै के भयो त? एन्सर भयो यसको। क्वेसन नम्बर 12 को बीमा के छ भने n arithmetic means are inserted between 20 and 80 if the ratio of the first mean to last mean is 1:3, find the common difference, the value of n and the means है। यसलाई पनि सेम एकै जस्तो तरिका गरेर गरौँ। सल्युसन लेट गरेर मानौँ है। Let m1 m2 अनि m3 mn are the n arithmetic means between कति कति भन्छ 20 र 80 भनेको छ, 20 and 80। त्यस कारणले अब के हुने भयो त भन्दाखेरि 20, m1, m2, m3, dot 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 80 is n के भयो? एपी भयो, अर्थमेटिक प्रोग्रेसन भयो है। फर्स्ट टर्म कति छ हाम्रो भनेपछि फर्स्ट टर्म ए बराबर 20 छ, लास्ट टर्म बी बराबर कति छ त? 80 छ है। लास्ट टर्म बी बराबर 80 दिएको छ। अब हामी के निकालौँ भनेपछि यहाँ फर्स्ट मिन र थर्ड मिनको रेसियो भनेको छ, फर्स्ट मिन र थर्ड मिनको रेसियो भनेको छ। त्यसकारण मैले फर्स्ट मिन यसरी लेखाउनु, फर्स्ट मिन m1 भनेको ए प्लस के हुन्छ? डी हुन्छ। ए भनेको त हामीसँग छँदैछ 20 प्लस डी भयो है। अब लास्ट मिन भनेको एमएन हो है, एमएन हो। अब एमएन भनेको यो 80 भन्दा अघिल्लो हो कि, यसको र यसको फरक भनेको त्यही कमन डिफरेन्सको फरक हो। त्यसकारण यो के हुन्छ त भन्दा बी माइनस डी हुन्छ, यो बी माइनस डी, बी भनेको 80 छ, त्यही भएर 80 माइनस के भयो? डी भयो लास्ट मिन। Now अब हामी के गर्छौँ भनेपछि बाई the question है, बाई the question, क्वेसनले के भनेको छ भने यहाँनिर दिएको छ कि question ratio of first mean to last mean भनेको छ है। त्यसकारण m1 by mn भनेको 1/3 छ कि है। यसरी निकाल्ने भने हो यसलाई। अब हामी के गर्छौँ भने अर M1 भनेको त आइसकेको छ ए प्लस डी, एमएनको पनि आइसकेको छ 80 minus D is equal 1/3। Cross multiply गरौँ अब। अर यो ए भनेर 20 राख्नुपर्ने, ए प्लस डी भनेर मैले फर्स्ट मिन 20 प्लस डी छ यहाँ, 20 प्लस डी। अब 23 जा 60 plus 3d is equal 80 minus d भयो। अर यो 3d सँग माइनस डी यता आउँदा 4d, 80 minus 60 हुन्छ यो 80, अनि यो 60 उता जाँदा कति भयो? यो 20 भयो है, 80 माइनस 60 20 भयो। अर डी भनेको के हुने भयो त? 4 5 जा 25 आयो। Therefore है common difference d is equal to कति भयो त? 5। यो चाहिँ हाम्रो फर्स्टको एन्सर थियो है। कहाँबाट गराइदिउँ यसलाई? यहाँबाट गराइदिन्छु ल फर्स्टको। अनि सेकेन्डमा हाम्रो नम्बर सोधेको छ, हाम्रो के सोधेको छ? नम्बर सोधेको छ है। अब we have अथवा we know that लेखौँ है। डी भनेको के छ? N B minus A by N plus 1 छ है। हाम्रो यो फर्मुला हो। डी आइसकेको छ हाम्रो यहाँनिर 5 is equal to be भनेको के छ भनेपछि 80 माइनस ए भनेको हाम्रो के छ? 20 छ बाई एन प्लस 1 त हामीले पत्ता लगाउने हो। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, 5n plus 5 is equal to कति भयो? 80 माइनस 20 भनेपछि 60 आयो है। अनि 5n बराबर 60मा 5 गएपछि कति भयो? 55। अनि एन भनेको 11 आयो, एन भनेको 11, 11वटा ऊ रहेछन् कि यसमा है, मिन्सहरू रहेछन्। Therefore number of means n भनेको कति रहेछन्? 11। अब 11वटै निकाल्नु पर्ने भयो कि हामीले है। 11वटै निकाल्नको लागि अब मैले थर्डमा पहिला निकाल्छु फर्स्ट मिन भनेर है। फर्स्ट मिन भनेको m1 A plus D, A भनेको हामीसँग कति छ भन्दाखेरि 20 छ, प्लस डी भनेको हाम्रो आइसकेको छ 5 छ, अनि 25 है। त्यस्तै m2 भनेको ए प्लस 2d हुन्छ है, 20 प्लस 2 इन्टु 5 गरेर 20 प्लस 10 30 है। यसमा जति हटाउँछ त्यति मात्रै गरिदिन्छु, अरू गर्नलाई। M3 भनेको ए प्लस 3d है, 20 plus 3 into 5 20 plus 15 गरेर कति भयो? 35। M4 भनेको A plus 4d 20 plus 4 into 5 है, 20 प्लस 20 गरेर कति भयो? 40। त्यस्तै M5 भनेको ए प्लस 5d बराबर 20 प्लस 5 इन्टु डी भनेको कति भयो? 5 is 25, 20 plus 25 गरेर कति भयो? 45। त्यस्तै M6 भनेको A plus 6d 20 plus 6 times 5 20 plus 30 है, यो गरेर कति भयो? 50 भयो। M7 भनेको ए प्लस 7 डी हो, त्यसकारण 20 प्लस 7 टाइम्स 5 गरेर 20 प्लस 35 गरेर 45। यस्तै तरिकाले हामीले कतिसम्म निकाल्ने? M11सम्म निकाल्ने है, निकाल्नु होला। M11सम्म निकाल्ने, त्यही नै के हुन्छ यसको एन्सर हुन्छ। त्यो अरू आफूले पनि ट्राई गर्नु होला है। सी नम्बरको 12को सी हो यो, 12को C. In an AP, a few arithmetic means are inserted between 75 and 105 है। 75 र 105 को बीचमा केही अर्थमेटिक मिनहरू छन्। If the ratio of the first mean to last mean है, पहिलो र अन्तिम मिनको जुन रेसियो छ नि त्यो 4:5 छ भने फाइन्ड the common difference. पहिला डिफरेन्स पत्ता लगाउने, कमन डिफरेन्स अनि the number of means अनि मिन्सहरू पनि के अनि पत्ता लगाउने यता। अब solution, let M1, M2, M3, Mn are the n arithmetic mean between 75 and 105 है। त्यसकारण अब के हुने भयो त भन्दा 75, M1, M2, M3 अनि 105 is an AP arithmetic प्रोग्रेसनमा भयो। फर्स्ट टर्म ए भनेको के छ 75, लास्ट टर्म बी भनेको 105 है, 105 छ। अब हामीलाई यहाँ के भनेको छ भने if the ratio of first mean to last mean is कति छ 4:5 भनेको छ। त्यसकारण म फर्स्ट मिन चाहिँ निकाल्छु यहाँ। फर्स्ट मिन M1 भनेको ए प्लस डी हो। ए भनेको हामीसँग छ 75 प्लस डी चाहिँ थाहा छैन। त्यस्तै लास्ट मिन भनेको एमएन हो है। यो एमएन भनेको के हुने भयो त भन्दा बी माइनस डी हुने भयो। यो अगाडि नै गरिसकेको छ, त्यही भएर यहाँ धेरै कुरा गरिनँ मैले। बी भनेको हाम्रो लास्ट टर्म हो, 105 माइनस के हुन्छ D. Now by the question, क्वेसनले के भनेको छ भने है, क्वेसनले के भनेको छ भने फर्स्ट मिन र लास्ट मिनको रेसियो 4:5 भनेको छ, 4:5 भनेको छ। त्यसकारण मैले के लेखेँ त भन्दा M1 by Mn is equal to 4/5 लेखेँ। अब अर गरौँ, M1 भनेको आइसकेको छ 75 प्लस डी बाई अनि आएको छ हाम्रो Mn 105 minus D equal to 4/5, 4/5। अब क्रस मल्टिप्लाई गरौँ त, यसले यसलाई मल्टिप्लाई गऱ्यो भने 75 टाइम्स 5, 75 टाइम्स 5 है, यो 75 टाइम्स 5 आयो, 75 टाइम्स 5 हान्यो भने आयो 375, 375 प्लस 5d है is equal यसलाई 104 5 इन्टु 4 भनेपछि 420 हुने भयो, 420 माइनस 4d है। अर अब के गर्नु त भने 5d सँग 4d लाई ल्याउँ, यता ल्याउँदा प्लस हुन्छ 9d भयो है, 5d र 4d को 9d, 420मा 375 घटाइदिने हो भनेपछि 420मा 375 यता 20 यता 25 45 भयो होइन, 45। अर डी भनेको 9 5 चाहिँ 45। Therefore common difference D भनेको कति आयो त 5 आयो। अब हाम्रो सेकेन्डमा के सोधेको छ भने नम्बर अफ मिन सोधेको छ। नम्बर अफ मिन निकाल्नको लागि पनि हामीले एउटा चाहिँ कमन डिफरेन्सको एउटा फर्मुला प्रयोग गर्छौँ। जस्तो we know that D भनेको के हुन्छ B minus A by N plus 1 हुन्छ। डी भनेको आइसकेको छ 5 is equal to be भनेको 105, बी भनेको 105 माइनस ए भनेको 75 बाई एन त पत्ता लगाउने हो, एन प्लस 1। यसको भने के नभएपछि 1 छ, यसरी पनि सम्झिने। 5n है प्लस 5 is equal to 105 minus 75 30 भयो कि, 5को 5 10मा 7 0 30 भयो। 5n is equal to 30 minus 5 25 भयो, एन बराबर 5 भयो है। Therefore number of means n भनेको कति रहेछ त 5। अब लास्टमा हामीलाई के सोधेको छ भने लास्टमा सोधेको छ फर्स्ट मिन m1 भनेको ए प्लस डी, ए भनेको हाम्रो छ 75 होइन, 75 प्लस 5 गरेर 80 पनि रहेछ होला फर्स्ट मिन। त्यस्तै गरेर m2 निकालौँ। m2 भनेको ए प्लस 2d है, ए प्लस 2 टाइम्स 5, ठिक छ, के भएन। ए भनेको छ 75 प्लस 10 गरेर 85 भयो। यो 75 प्लस 10। m3 भनेको ए प्लस 3d, ए भनेको 75 प्लस 3 इन्टु 5 गरेर 75 प्लस 15 गरेर 90। त्यस्तै फेरि m4 है, m4 भनेको ए प्लस 4d भनेको 75 plus 4 into 5 75 plus 20 गरेर 95। अब m5 भनेको A plus 5d 75 plus 5 times 5, 5 times 5 भयो, 75 प्लस 25 गरेर के भयो त 100 भयो है। Therefore required means are, यहाँबाट सुरु गरौँ, 80, 85, 90, 95 and 100। यति गरिसकेपछि यो सीसम्म सिद्धियो। अब 13 र 14 को लागि भोलिको उसमा आउँछ है।